पेलुसंघ केन्द्रीय युवा समितिले हामी तमुर गुरुङहरूको संस्कार संस्कृतिको जगेर्नाको लागि, उत्थानको लागि, संरक्षणको लागि यो अभियान लिएर तपाईँहरू सामु उपस्थित भइसकेका छौँ। यो हाम्रो लागि होइन, यो तमु पेलुसंघको लागि मात्र नभइकन सम्पूर्ण गुरुङ समुदायको लागि, यो गुरुङ समुदाय, तमु समुदायको हाम्रो भाषा, संस्कार, संस्कृति, यसको मौलिकतालाई जोगाइराख्नको लागि जुन अभियानमा हामी खटिएर हिँडिरहेका छौँ, यो अभियानको बारेमा प्रस्ट्याइदिनुहुनको लागि यो अभियानको औचित्य अथवा सम्पूर्ण यहाँ उपस्थित हाम्रा अग्रजज्यूहरूलाई, साथीभाइहरूलाई र उपस्थित महानुभावहरूलाई चाहिँ स्वागत र यो कार्यक्रमको औचित्य प्रस्ट्याइदिनुहुनको लागि आजको यस कार्यक्रमको सभाध्यक्ष एवं तमु पेलुसंघ केन्द्रीय युवा समितिको अध्यक्ष आदरणीय दाजु सुखबहादुर सर्पञ्चज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
गोर्खाको एउटा दुर्गम स्थल, जहाँ गुरुङहरूको एकदमै बाक्लो बस्ती, जुन ठाउँमा गोर्खाको जनसङ्ख्याको हिसाबमा हेर्ने हो भने गुरुङको जनसङ्ख्या पहिलो आउँछ। त्यो स्थान जहाँ धार्चे गाउँपालिका पर्छ, त्यसमा हामीले हाम्रो गुरुङ जातिको संस्कार संस्कृतिलाई उत्थान र विकास गर्नुपर्छ। साथै धार्चे गाउँपालिकामा हुने संस्कार संस्कृतिलाई, साथै यहाँको भाषालाई संरक्षण र संवर्धन र प्रवर्धन गर्नुपर्छ। त्यसलाई हामीले प्रचार गर्नुपर्छ। त्यसलाई हामीले नेपालदेखि अन्तर्राष्ट्रियसम्म पनि पुर्याउनुपर्छ। र यसै सिलसिलालाई लिएर हामी पाँचौँ बृहत् सांस्कृतिक अभियान यहाँ तपाईँहरूको घर आँगनमा आएका छौँ। होला, हिँड्ने बेलामा उकालो ओह्रालो तेर्सो पनि पर्ला, सायद हिँड्न नसकेको बेलामा रोएर पनि उकालो चढ्नुपर्ने होला। तर त्यो उकालो, त्यो ओह्रालोलाई हामी आफ्नो सङ्घर्षका लागि भए तापनि यहाँसम्म आउने जमर्कोका साथ हामी तपाईँहरूको घर आँगनमा आएका छौँ। उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले सायद हाम्रो भाषा, यहाँ बोलिरहेको भाषा र तलतिर बोलिरहेको गुरुङ भाषाको गीतमा केही मेल नखाला, तर हाम्रो भाषा हो। धार्चे गाउँपालिकाको भाषा आफ्नै भाषा हो। यो पहिचान, यो भाषालाई पनि लोप गराउनु हुँदैन। धार्चे गाउँपालिकाको भाषा कुन हो, यस्तो खालको भाषा बोलिन्छ, त्यो धार्चे गाउँपालिकाको औचित्य, तपाईँको मौलिकता, त्यो संस्कार, त्यो भाषालाई जोगाउनुको निमित्त र हामीले तपाईँहरूले यो प्रेरणाका साथ हामी तमुहरूको अथवा गुरुङ जातिको धार्चे गाउँपालिकाको मौलिकतालाई जोगाउनुपर्छ है। तपाईँहरू कति पनि नहडबडाउनुहोस्। तपाईँहरूलाई संरक्षण र संवर्धन गर्नको निमित्त तमु पेलुसंघ स्थापित भएको छ, जो 32औँ स्थापित गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसैले तपाईँहरूको यो धार्चे गाउँपालिकाको मौलिकतालाई हराउन दिँदैनौँ। सायद हाम्रो तमु पेलुसंघसँग आबद्ध भएका हाम्रो साथीहरू हुनुहुन्छ, बोन्पो लाम समितिमा आबद्ध हुनुहुन्छ, उहाँहरूले भनिरहेका छौँ, उहाँहरूलाई पनि भनिरहेका छौँ, धार्चे गाउँपालिकाको त्यो बोन्पो लामाको त्यो अस्तित्व जोगाउनको लागि तमु पेलुसंघ तपाईँहरूको सामु साथ र सहकार्य गर्दै अगाडि बढ्ने तपाईँहरूलाई प्रतिबद्धता र तपाईँहरूलाई जानकारी गराउँदै सम्पूर्ण आमा बुवा, यस लापु गाउँपालिका वडा नम्बर 7 का आदरणीय भक्तजनहरू अथवा हाम्रा आदरणीय प्रतिनिधिज्यूहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो यो विराट सांस्कृतिक कार्यक्रममा सरिक भइदिनको निमित्त हार्दिक अनुरोध गर्दै।
पेलुसंघको गीत बजाइदिनु हुनको लागि म सांस्कृतिक विभाग प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते बुढी गण्डकी युवा क्लबका प्रतिनिधि आदरणीय दाजु बुद्ध गुरुङज्यूलाई म यस मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
गोर्खाको यो गुरुङ समुदायमा थुप्रै कला संस्कृति, हाम्रो वेशभूषा, रहनसहनहरू छ। त्यसकारण तपाईँ हामी यस मामिलामा हाम्रो कला संस्कृतिलाई जोगाउनु पर्छ र हाम्रो भाषा वेशभूषालाई संरक्षण गर्नुपर्छ भन्दै म दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
यसपछि हाम्रो अर्को कोसेली रहेको छ कौडा चुट्का, र हाम्रो कौडा चुट्कामा नाच्नुहुने सम्पूर्ण साथीहरूलाई आफ्नो प्रस्तुति देखाइदिनु हुनको लागि म यस मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु।
महिला समूहकी प्रतिनिधि आदरणीय दिदी उषा गुरुङज्यूलाई म यस मञ्चमा हार्दिक आमन्त्रणा गर्न चाहन्छु।
साँच्ची नै हो, हाम्रो देश नेपाल बहुभाषी बहुधार्मिक संस्कार संस्कृतिले भरिपूर्ण भएको देश मानिन्छ। साँच्ची नै आफ्नो वेशभूषा पहिचानलाई लोप हुँदै गइरहेको यस भाषा भाषी संस्कार संस्कृतिलाई चाहिँ संरक्षण सम्वर्धन गर्दै आइरहेको यस टिमलाई हामीले धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै साँच्चीकै यस संस्कार संस्कृतिलाई चाहिँ लोप हुन दिनु हुँदैन, जुन भइरहेको संस्कारलाई हराइदिनु हुँदैन। त्यसकारण यस अभियान चलाउँदै आइरहेको हामीले बुझेका छौँ। साथै आफ्नो संस्कार संस्कृति जुन विभिन्न विभिन्न धर्म संस्कार संस्कृतिसँग सम्बन्धित सम्पूर्ण कुराहरूलाई चाहिँ हामी आफैले जगेर्ना गरेनौँ भने साँच्चीकै लोप हुँदै जान्छ भन्ने सबैमा मनसायित गर्नुपर्छ, सबैले बुझिराख्नुपर्छ। त्यसैले सम्पूर्ण तमुवासीहरूले बुझ्नुपर्ने कुरा जरुरी छ कि हामीले आफ्नो संस्कारलाई चाहिँ, आफ्नो संस्कृतिलाई, आफ्नो पहिचान, आफ्नो वेशभूषालाई चाहिँ साँच्चीकै संरक्षित गर्नुपर्छ।
यसपछि आफ्नो भावनाहरू व्यक्त गरिदिनु हुनको लागि, आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि लागु सांस्कृतिक उत्थान तथा संरक्षण सल्लाहकार आदरणीय दाजु उतिराज गुरुङज्यूलाई म यस मञ्चमा हार्दिक आमन्त्रणा गर्न चाहन्छु।
आजको यो कार्यक्रम के को लागि हो, यो सांस्कृतिक कार्यक्रम भन्ने कुराहरू हामीले बुझ्नुपर्ने जरुरी छ। पक्का पनि हामीले हेऱ्यौँ, अघि नै हामीले हेरिसक्यौँ, यो हाम्रो कलाकार भाइ बहिनीहरू हाम्रो हिरो हिरोइनभन्दा कुनै कम छैन। हामीले मजाले हेर्न पायौँ, यो प्रतिभा हामीले हेर्न पायौँ। यो प्रतिभा सिर्जना गर्ने को त? पक्का पनि पल शाह त होइन होला, पक्का पनि रेखा थापा त होइन होला, पक्का पनि यो तपाईँ हामी जस्तो एउटा गुरुङ सन्तानको चेलीहरू हौँ, गुरुङ सन्तानहरू हौँ। त्यसैले हाम्रो गुरुङ समाजमा पनि यस्तो कला प्रतिभाहरू लुकेर बसिरहेको रहेछ। यो कला र यो प्रतिभाहरू जसरी भए पनि हाम्रो यो के अरे बाहिर ल्याउनको निम्ति हामीले यो कार्यक्रम पनि एउटा आवश्यकता म ठान्दछु। हो, यो कार्यक्रम एकदम महत्त्वपूर्ण छ। आज यो म एउटा लापु धार्मिक सांस्कृतिक उत्थान तथा संरक्षणको एउटा सल्लाहकारको हैसियतले म सबभन्दा सर्वप्रथम हाम्रो समितिको तर्फबाट रु 3000 सहयोग प्रदान गर्न गइरहेको छु।
हाम्रो यो तमु पेलु सङ्घ यहाँ केन्द्रीय युवा समितिहरू आएको कारण के अरे आएको हुनाले हामी यो चाहिँ म लापुवासीहरूलाई भन्न चाहन्छु, हामी जस्तै यो हामी अब यो तमु बेलु सङ्घ एउटा के अरे इकाइ समिति पनि गठन गर्नुपर्ने छ यहाँ। र अर्को कुरा, अब यहाँसम्म यो केन्द्रीय यो के अरे यो तमु बेलु सङ्घ केन्द्रीय युवा समितिको टिम यहाँसम्म आइदिएकोमा मुरी मुरी धन्यवाद र शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
लापु गाउँकी दुईजना सानी सानी नानीहरू इसिका र खुसी।
र यसपछि आफ्नो मन्तव्य राखिदिनु हुनको लागि दार्चे गाउँपालिका वडा नम्बर 7 लापुकी जनप्रतिनिधि आदरणीय दिदी गीता सुनारज्यूलाई म यस मञ्चमा हार्दिक आमन्त्रणा गर्न चाहन्छु।
हाम्रा लापु गाउँमा विभिन्न सांस्कृतिक कार्यक्रम लिएर आउनुभएका टिमलाई धन्यवाद र स्वागतम। फेरि पनि हाम्रो गाउँमा यसरी संस्कृति झल्कन भन्ने जनचेतना लिन आउनुभएकोमा धन्यवाद। यति भन्दै मेरो दुई चार शब्द यति हुन्छ। धन्यवाद।
र अर्को प्रस्तुति गरिदिनु हुनको लागि म तमु पेलु सङ्घ केन्द्रीय युवा समितिका साथीहरू, तमु बियोसेका साथीहरूलाई म यस मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। यही लापु गाउँबाट नृत्य कोसेली लिएर आउँदै हुनुहुन्छ सानी सानी नानीहरू समिना गुरुङ, अस्मी गुरुङ र आशिका सुनार।
यस तमु पेलुसङ केन्द्रीय युवा समितिको यस पाँचौँ बृहत् सांस्कृतिक अभियानको लागि दार्चे गाउँपालिका वडा नम्बर 7 लापुबाट सहयोग स्वरूप हामीलाई प्रदान भएको छ रु 27,720 रुपैयाँ। यहाँहरूको सहयोगी मनको लागि म साथै मेरो सम्पूर्ण टिमहरू यहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी हाम्रो कार्यक्रमको चाहिँ धेरै अन्तिम समयमा आइसकेका छौँ र आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन म हाम्रो यस तमु पेलुसङ केन्द्रीय युवा समितिका अध्यक्ष आदरणीय दाजु शुक्रराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म कविता गुरुङ, यस तमु पेलुसङ केन्द्रीय युवा समितिको सचिव, साथसाथै म यही हजुरहरूकै धार्चे गाउँपालिका वडा नम्बर 5 को चेली कविता गुरुङ यहाँबाट यस मञ्चबाट बिदा लिन चाहन्छु। फेरि भेटौँला है त।
यहाँ त सांस्कृतिक रूपमा देखिनुहुनेछ तपाईँहरूले, तर यसको उद्देश्य छुट्टै खालको छ, तपाईँहरूले सायद बुझिसक्नु भएको छ। किनभने यो सांस्कृतिक क्रान्तिबाट पनि धेरै धेरै फड्को मारिरहेको छ। जस्तै विदेशहरूको सांस्कृतिकताले गर्दा आज वर्ल्डमा धेरै ठाउँमा चिनेको छ। त्यस्तै हाम्रो यस्तै यस्तै सांस्कृतिक क्रान्तिले हाम्रो गुरुङ जातिको संस्कार संस्कृतिलाई स्वदेश तथा अन्तर्राष्ट्रिय विदेशमा समेत पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो यो तमु पेलुसङ नेपालमा मात्र होइन, विश्वमा छरिएको छ। अमेरिकामा छ, बेलायतमा छ, हङकङमा छ, गल्फ कन्ट्रीतिर सबै ठाउँमा छ। बिस्तारै बिस्तारै हामीले अहिले विस्तार गर्नको निम्ति अस्ट्रेलिया, जापानहरूमा पनि हाम्रो यो तमु पेलुसङ विस्तार गरिरहेका छौँ। किनभने हाम्रो जाति, हाम्रो संस्कार बचाउनुपर्छ। ठाउँ ठाउँमा गुरुङ बस्तीहरू बसाइ सर्ने क्रम धेरै धेरै भइरहेको हुनाले त्यस ठाउँमा पनि हाम्रो संस्कार संस्कृति जोगाउनुपर्छ भनेर हाम्रो तमु पेलुसङ स्थापना गरिरहेका छौँ। हाम्रो भाषा, संस्कार, वेशभूषालाई जोगाउनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूको घर आँगनमा आएका छौँ र घर आँगनमा आउने क्रममा तपाईँहरूले सभ्य र भव्य रूपमा उपस्थित भएर, सहभागी भएर कार्यक्रम सभ्य भव्य रूपमा सफल पारिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले अघि नै हाम्रो साथीहरूले पनि भनिसकेका छौँ कि तपाईँहरूको घर आँगनमा आएर अर्थ सङ्कलन गरेर केही गर्छु भन्ने सोच भन्दा पनि तपाईँ हामीसँग भएको संस्कार संस्कृति जोगाउनुपर्छ भन्ने उद्देश्यको साथ तपाईँहरूको घर आँगनमा आएका हौँ। तर कार्यक्रम गरिरहँदाखेरि हाम्रो अघि नै समाजसेवी दाजुले भन्नुभयो कि यो संस्कार संस्कृति जोगाउनको निमित्त यति धेरै खर्च गरेर आउनुभएको छ। पक्कै पनि हो, कुनै सरकारी बजेटबाट आएको होइन, कुनै कुनै सङ्घ संस्थाले दिएर आएको होइन। हामी हाम्रै तमु पेलुसङका हाम्रै कलाकार साथीहरूले दुःख पसिना गरेर केही जम्मा गरेको कोषबाट नै यो कार्यक्रम चलाउनुपर्छ। यस्तो कार्यक्रम पैसा राखेर मात्रै काम छैन, कार्यक्रम पनि चलाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी आफ्नै खर्चले तपाईँहरूको घर आँगनमा आएको। तर घर आँगनमा आइरहँदाखेरि तपाईँहरू जस्तो बुद्धिजीवी, तपाईँहरू जस्तो मनकारी भावना भएका व्यक्तित्वहरूबाट यो खर्चलाई हामीले केही न्यून गर्नुपर्छ, केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ तपाईँले जुन तरिकाले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ त्यसप्रति यहाँहरू सम्पूर्णलाई हाम्रा यहाँका सिमी भूमि देवी देउरालीले साथै रेसुदी प्रेसुदी आची ख्याचीमा सिल्दो नाल्दो पूर्व पश्चिम उत्तर दक्षिण आकाश र पत्तलको हाम्रा गुरुहरूले तपाईँहरू सबैमा रक्षा गरून्, सुस्वास्थ्य दीर्घायु रहन् भन्दै तपाईँहरू सबैमा पुनः सहयोग गरिदिनु भएकोमा, सहभागी भएर हामीलाई सभ्य भव्य रूपमा सफल पारिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद, आभारी व्यक्त गर्दै हाम्रो पाँचौँ यो लापु गाउँको सांस्कृतिक कार्यक्रम समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।